ज्ञानेन्द्र शाही 2084को चुनावमा ज्ञानेन्द्र शाहीलाई जुम्ली जनताले मत दियो भने म कान काटेर फालिदिन्छु। ल, यति कुरा यो रेकर्ड गर्नुहोस् हो, मिडियाले रेकर्ड गर्नुहोस्।
यो रेकर्ड छ नि फेरि। कान काट्नु पर्ला नि।
होइन, यो सिरियसली भनेको।
केसको कान काट्ने कामरेड? बाख्राको कान काट्ने कि बोकाको कान काट्ने कि खसीको कान काट्ने कि राँगाको कान काट्ने कि बङ्गुरको कान काट्ने कि सङ्गुरको कान काट्ने कि केसको कान काट्ने? खरायोको कान काट्ने कि? तर तपाईँले त्यो बेला बोली फेर्न पाउनुहुने छैन कामरेड, किनकि कान काट्छु भन्नुभएको छ। मेरो कान काट्छु भन्नु पर्दैन। अनि कान काटेर फालिदिन्छु भन्नुभयो, भोलि तपाईँले राँगाको कान काटेर राखिदियो भने के हुन्छ पातमा? मैले मेरो कान काट्ने भनेको छैन नि त, मैले कान काटिदिन्छु भन्नुभयो। तपाईँले राँगाको, भैँसीको, बङ्गुरको, खसीको, बाख्राको, बोकाको कान काट्न पाइनेवाला छैन कामरेड। यदि साँच्चै तपाईँको कान काट्ने हो भने मलाई भन्नु होला, म च्वार्र पारिदिन्छु है त। किनकि ज्ञानेन्द्र शाहीले फेरि पनि चुनाव जित्छन् जुम्लाबाट, ढुक्क भएर बस्नुहोस् कामरेड।